ल, आज च्याप्टर 15 को गर्ने त, ए च्याप्टर 5 को, 15 भन्दा ल च्याप्टर 5 को प्रिपेरिङ एक्सेल सिट्सको गर्ने हो। अस्तिको एक्सर्साइजहरू कम्प्लिट भयो होइन सबै? गरे सबैले एक्सर्साइज पुरै?
भयो।
मैले त कम्प्लिट गराएको थिएँ, अरू आफ्नो कपीमा चाहिँ गर्ने सबैले।
गरिसक्यो सर।
ल, अब सुरु गरौँ ल त। ल, प्रिपेरिङ एक्सेल सिट्स। एक्सेल हामीले 6मा नि पढेको हो, अब 7मा पनि छ यो। अलिअलि अलिअलि थप छ यसमा, थप कुराहरू छ अलिअलि। ल, इन्ट्रोडक्सनतिर जाउँ। MS Excel is one of the major components of MS Office developed by Microsoft. MS Office प्याकेजको एउटा मेजर कम्पोनेन्ट हो यो MS Excel भनेको। यो एकदमै इम्पोर्टेन्ट छ किनकि यो क्यालकुलेसनको लागि युज हुन्छ। मेनली क्यालकुलेसन गर्नको लागि जुनै पनि एकाउन्टिङ सफ्टवेयरमा एक्सेलको युज त भइहाल्छ। एक्सेल युज गर्न नआइकन तिमीहरूले कुनै नै अफिसमा काम पाउँदैन आजकल, होइन? त्यस्तो जसले नै सिकिरहेको हुन्छ एक्सेल भनेको। तिमीहरूको दाइ दिदी अरू कुनै ड्याडी मम्मीहरूले नै एक्सेल जानेकै होला, त्यो कम्प्युटर फिल्डमा लागेको छ भने, अरू कुनै अफिसमा काम गरेको छ भने चाहिँ यो जानेकै हुन्छ, अरू एकाउन्टिङ सम्बन्धी काम गर्छ भने चाहिँ। अनि एमएस अफिसको एउटा पार्ट हो यो MS Excel भनेको चाहिँ। अनि माइक्रोसफ्टले बनाएको हो त्यो, माइक्रोसफ्ट कर्पोरेसनले, इन्कर्पोरेसनले। Spreadsheet is the columnar pad use for calculation. अब यसमा स्प्रेडसिट हुन्छ है। स्प्रेडसिट भनेको के हो त? कोलमनर प्याड हो जुन जसमा चाहिँ अब हामीले क्यालकुलेसन गर्छ। जस्तै MS Excel खोल्दैन एकछिन, छ कि छैन एक्सेल राखेको छ नि यसमा, एकैछिन राखेको छैन रहेछ फेरि। ल, सुनिरहेको छैन? ल, एक्सेलको हेर है त। यसमा एक्सेल भनेको चाहिँ कोलमनर प्याड भएको एउटा सफ्टवेयर हो जुन चाहिँ अब क्यालकुलेसनको लागि युज हुन्छ भनेको थियो। यो पहिला सुरु एकछिन इन्स्टल गरिहालौँ है। यो एक्सेलको बारेमा बुझाउनु भन्दा नि पहिला यो मैले अस्ति हालेको थियो, कहाँनिर छ त? इन्स्टल गर्ने नि सिकिहाल नि त। सफ्टवेयर्समा छ यसलाई। अफिस 2007 यो इन्स्टल गर्दाखेरि चाहिँ सेटअप गयो। जुनै पनि सफ्टवेयरमा सेटअप भन्ने हुन्छ, त्यो फाइल खोल्यो। त्यस पछाडि चाहिँ यहाँतिर यो पिन हाल्ने छ, यसमा कपी गरेँ। धेरै जसोमा पिन हाल्नु पर्दैन, यसमा चाहिँ पर्छ। यसमा पेस्ट गरिदिउँ, यसमा चेकमार्क आउँछ, पेस्ट। पेस्ट पनि हुँदैन, के हो यस्तो। भयो बल्ल। ल, I accept गर्ने, कन्टिन्यू इन्स्टल नहोला। ल, एकछिनमा इन्स्टल हुँदै गर्छ यो, एकछिन टाइम लाग्छ। ल, हामी चाहिँ हेर्दै गरौँ यो चाहिँ। अब Since Excel sheets are similar to the spreadsheets of an accountant, it is very easy in calculation. अब स्प्रेडसिट भनेको चाहिँ एकाउन्टेन्टहरूको लागि चाहिँ अब धेरै जसो सिमिलर टर्महरू हो। यो स्प्रेडसिट भनेको चाहिँ सुनिरहेकै टर्महरू हुन्छ। It is very easy for calculation. अब क्यालकुलेसन गर्नको लागि इजी हुन्छ स्प्रेडसिट भयो भने। अनि त्यस्तै बिलहरू, एनालाइसिस अफ डाटा यिनीहरूको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ यो स्प्रेडसिट बनाउने चाहिँ। जस्तै तिमीहरूले स्ट्याटिस्टिक्समा अब तिमीहरूले जुनै पनि क्यालकुलेसन गर्छ नि म्याथमा, स्ट्याटमा, जस्तै मिन, मेडियन, मोड त्यस्तो त्यस्तो निकाल्न मिल्छ। सिएफ, एफको क्यालकुलेसन यिनीहरू सबै गर्न मिल्छ यसमा। अब त्यस्तै हुन्छ सबै बिजनेसको एकाउन्टेन्टहरूले गर्ने क्यालकुलेसनहरू सबै त्यस्तै खालको हुन्छ। अनि बिलिङहरू, बिलहरू लेख्ने काम, बिलहरूलाई अब त्यो कम्प्युटरमा चढाउनु पर्ने हुन्छ, त्यो चिज चाहिँ सबै एक्सेलले गर्ने हो जुनै पनि अफिसमा। अरू एक्सेल जस्तै कुनै एउटा सफ्टवेयर हुन्छ, त्यो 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 पनि सेम अब एक्सेलकै फर्मुला लाग्छ त्यसमा, सबै सेम क्यालकुलेसन हुने हो त्यसमा। बिलहरू एनालाइसिस अफ डाटा गर्नुको लागि चाहिँ युज हुन्छ। त्यस्तै graphics is one of the remarkable feature of spreadsheet. अब ग्राफिक्स पनि राम्रो चाहिन्छ स्प्रेडसिट क्यालकुलेसनको लागि। ग्राफिक्स भन्दाखेरि जस्तै पाइ चार्टहरू, बार चार्टहरू बनाउनु मिल्छ नि होइन, त्यो सबै बनाउने फिचर पनि छ यसमा। जस्तै एमएस अफिसको प्याकेज भएकोले एमएस एक्सेलमा चाहिँ सबै चिजहरू छ। Pie chart, bar chart, column chart, spreadsheet चार्टहरू टन्नै खालकोहरू छ। अनि you can represent the data analysis in the form of graph. ग्राफको फर्ममा चाहिँ डाटा एनालाइसिस हुन्छ। अब फिचर्स अफ एक्सेल। अब एक्सेलको फिचर्सहरू के के छ त हेर्दै जाउँ। यो यति मात्रै छ। ल ल, फिचर्स अफ एक्सेल हेर। The following are the some of the important features of MS Excel. अब एमएस एक्सेलको फिचरहरू के के छ त हेर। It contains large number of worksheets. अब वर्कसिटहरू धेरै नम्बरमा राख्न सकिन्छ। वर्कसिट भनेर sheet 1, sheet 2, sheet 3, अहिले देखाउँला एकछिनमा त्यो के हो भनेर। अब यिनीहरू चाहिँ हुन्छ। सिट चाहिँ धेरै ठुलो सिट हुन्छ। सिट भनेको पेज हो, त्यसको धेरै ठुलो पेज हुन्छ, अति नै ठुलो पेज हुन्छ। अनि त्यसमा चाहिँ अब हामीले नम्बरहरू राख्न मिल्छ। लार्ज नम्बर अफ वर्कसिट हुन्छ। वर्कसिट चाहिँ धेरै थरीको हुन्छ, धेरैवटा हुन्छ। अनि it supports natural language. अनि नेचुरल ल्याङ्ग्वेज चाहिँ सपोर्ट गर्छ त्यसले। नेचुरल ल्याङ्ग्वेज भन्नाले English language, English, Hindi, Chinese जे पनि सपोर्ट गर्छ त्यसले। ल्याङ्ग्वेजहरू जुनै जुनै पनि सपोर्ट गर्छ। एक्सेल माइक्रोसफ्ट अफिसले बनाएको भएकोले चाहिँ, माइक्रोसफ्टले बनाएकोले चाहिँ सबै चिज ल्याङ्ग्वेजहरू चाहिँ त्यसमा लाग्छ। अब हामीले बुझ्ने ल्याङ्ग्वेजहरू सबै लाग्छ भनेको। अनि it provides new chart features. नयाँ नयाँ चार्टहरू आउने फिचर पनि छ त्यसमा, डाउनलोड पनि गर्न मिल्छ नयाँ नयाँ चार्टहरू अपडेट गऱ्यो भने चाहिँ। अनि provides facility for query of data. अब क्वेरी अफ डाटा, डाटाको क्वेरी गर्नुको लागि पनि फेसिलिटी छ भनेर चाहिँ। डाटाको क्वेरी भन्दाखेरि डाटाहरू सर्च गर्ने अनि डाटाहरू मिलाउने, त्यो सर्च गरेको चिजहरूलाई फेरि अब त्यो मिलेको छैन भने त्यो जस्तै अब रामको ठाउँमा श्याम लेख्नु छ भने त्यो लेख्न मिल्छ भनेको। अनि अरू अरू क्यालेन्डर, जस्तै अब 123को ठाउँमा अब 1400 त्यसो लेख्नु छ भने चाहिँ गर्न मिल्छ, क्वेरी गर्न मिल्छ। त्यो कहाँ छ त्यो सबै खोज तलास गर्न मिल्छ। त्यो नम्बर कहाँ छ भनेर खोज्नको लागि खोज्न पनि मिल्छ भनेको, फाइन्ड गर्न मिल्छ। अनि त्यस्तै 5 नम्बरमा चाहिँ के छ त? Allows save data in HTML format which can be access through browsers. अनि त्यस्तै एचटिएमएल फर्मेटमा पनि, यो एचटिएमएल भनेको के त? हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजको फर्ममा पनि त्यो एक्सेस गर्न सकिन्छ, जुन चाहिँ ब्राउजरबाट एक्सेस हुन्छ। जस्तै ब्राउजर भन्दाखेरि यो मैले सबै भन्छु यतातिर ब्राउजर भनेको यो जस्तै ब्रेभ ब्राउजर छ मेरोमा, यसमा गुगल क्रोम यो पनि ब्राउजर हो, अनि माइक्रोसफ्ट एज यो पनि ब्राउजर हो। यो तिन थरी ब्राउजर छ। ब्राउजरले के गर्छ त? हामीले नेट चलाउँदाखेरि अब हामीले यो जहिले चलाइरहन्छ तै पनि यो ब्राउजर हो भनेर थाहा हुँदैन, किनकि यो चिजमा जस्तै जस्तै युआरएलहरू टाइप गर्न मिल्ने, अनि यसमा नेटमा के के चलिरहेको छ त्यो हेर्न मिल्ने ठाउँलाई चाहिँ यो पुरैलाई चाहिँ के भन्छ त ब्राउजर भन्छ, वेब ब्राउजर भन्ने हुन्छ। त्यसमा हामीले HTML फाइलहरू हेर्ने हो। यो सबै जस्तै युट्युब, जिमेल जे पनि भन्छौँ त्यो सबै HTML फर्मेटमा हुने हुन्छ। यो HTML फर्मेटको चिज हो सबै। अब त्यस्तै फर्मेटमा सेभ गर्न मिल्छ, यसमा त्यो फर्मेटमा सेभ गर्न नि मिल्छ भनेको। अनि त्यस्तै स्टार्टिङ एक्सेल, अब एक्सेल स्टार्ट गर्न त सिकाउनु नपर्ला। एक्सेल स्टार्ट गर्न सर्च बारमा जाने, त्यसपछि चाहिँ के गर्ने त यो एक्सेल भनेर क्लिक गर्ने। यो जस्तै मेरो सर्च बारमा छ, सर्च बारमा यसमा एक्सेल भनेर हेर्नु पर्यो, EXCEL। ल एक्सेल छैन मेरोमा हैन, अब आउँदैछ बिस्तारै, यो इन्स्टल हुँदैछ, आउँछ होला एकछिनमा। इन्स्टल ए भइसकेको रहेछ। ल इन्स्टल भयो, यो क्लोज गरिदिउँ। अब यो चिज चाहिँ अब खुल्यो। अब एक्सेल भनेर सर्च गर्दाखेरि आउँछ। अब EXCEL Excel भन्दाखेरि यो क्लिक गर्यो। मैले अघि नै भनेको चिजहरू यो फर्स्टमा के सर्च माइक्रोसफ्ट यो चाहिँदैन, प्रायोरिटी ठिकै छ, यो एउटा गरिदिउँ। नेक्स्ट। ल यो पुरै सिटलाई चाहिँ के भन्छ त यो स्प्रेडसिट भन्छ। यो स्प्रेडसिटमा स्प्रेडसिट धेरै ठुलो हुन्छ भनेको थिएँ मैले, यो अति नै ठुलो हुन्छ यो स्प्रेडसिटहरू। जस्तै तलतिर तल तलतिर जाने हो भने यहाँ यो 1 1देखि कति अब 10,000 समथिङसम्म हुन्छ यसलाई। यो यिनीहरू चाहिँ जति पनि तल जान सकिन्छ। ल यो 200सम्म पुगिसक्यो। यहाँ यतातिर गयो भने धेरै ठुलो छ, एकदमै ठुलो सिट हो यो। यसरी स्लाइड गर्दा गर्दै मैले यहाँसम्म पुगिसकेँ। ल यो अति नै ठुलो सिट हो। यत्रो विधि हामीलाई सिट किन दिएको होला त यो एक्सेलले होइन? अब धेरै काम गर्नुपर्ने हुन्छ एक्सेल सिटमा, धेरै ठुल्ठुलो पेजहरू पनि प्रिन्ट गर्न सकिन्छ एक्सेल सिटमा है। एक्सेल सिटमा भएको चिजहरू जस्तै क्यालकुलेसनहरू, जस्तै अब यहाँ त नर्मल्ली मान्छेले चाहिँ युज नगर्ला, तर सरकारी कर्मचारीहरूले चाहिँ गर्नुपर्ने हुन्छ रिजल्टहरू प्रिन्टिङ त्यस्तो गर्नुको लागि। जस्तै गोर्खापत्रमा त्यो रिजल्टहरू दिइरहन्छ नि, त्यस्तो प्रिन्ट गर्नुको लागि चाहिँ युज हुन्छ यो एक्सेल सिटहरू। जस्तै सिम्बल नम्बर लेखा हुन्छ सबैतिर, अनि धेरै ठुलो सिट हुन्छ त्यो गोर्खापत्र त्यस्तोहरूमा रिजल्टहरू प्रिन्टिङको लागि चाहिँ मेनली काम आउँछ धेरै ठुलो सिटहरू चाहिँ। अब नर्मल्ली त सानो सानो सिटहरू भए पुग्छ। अनि यसमा मैले सिटहरू भनेको थिएँ, यो सिटहरू भनेको चाहिँ यो ठुलो ठुलो पेजहरू धेरैवटा राख्न मिल्छ। जस्तै सिट 1 भयो यो, सिट 2 यो भयो, अनि सिट 3 भयो। यो चेन्ज भइरहेछ, यो page number 1, page number 2, page number 3 भने जस्तै। त्यस्तै सिट थप्न मिल्छ यो सिट 4, सिट 5, सिट 6। यसमा क्लिक गर्ने बित्तिकै के त सिटहरू थपिरहेको हुन्छ। यो पेज नम्बरहरू हो, यो कपीको पेज नम्बर थपेको जस्तै सेम हो। पेज नम्बर अब कपीमा त पेज नम्बर थप्न मिल्दैन, पेज पल्टाउनु मात्रै मिल्छ। अब यसमा चाहिँ थप्नै मिल्छ, यो भर्चुअल पेज हो त्यही भएर। अब त्यो भइहाल्यो। अब एक्सेल स्टार्ट गर्न जानिहाल्यो, एक्सेल स्टार्ट बटनमा जाने, त्यसपछि चाहिँ के गर्ने त माइक्रोसफ्ट अफिस एक्सेल 2007 क्लिक गर्ने। यसमा पनि छ माइक्रोसफ्ट अफिस एक्सेल 2007 छ, त्यो सक्यो 102 को। अब त्यस्तै यो चाहिँ के हो त मेन पेज हो, यसको मेन भ्यू भयो Excel screen. Main Excel screen हामीले यो देखिरहेछ, यो सबै यहाँ डकुमेन्ट 1 लेखा होला माथितिर, यो टाइटल बार भयो, यसमा यो अफिस बटन भयो, अनि यो चाहिँ सबै होम टुल बारको यो टुल्सहरू भयो यो, अनि insert, page layout, formula, data, review, view, सबै चिजहरू यसमा अप्सनहरू छ। यो मेन अप्सन यो भयो, यिनीहरू सब अप्सनहरू यिनीहरू छ। जस्तै मैले अघि नै भनेको थिएँ यो ग्राफिक्सहरू राख्न मिल्छ भनेको थिएँ। जस्तै अब यसमा केही चिज भर्यो अनि यसमा कोलम चार्टमा कोलम चार्ट बनाउन सकिने भयो। Line chart, pie chart, bar chart, area, scatter chart, other चार्ट्सहरू पनि बनाउन मिल्छ भनेको थियो। अरू अरू चार्टहरू यस्तो यस्तो खालको नि चार्टहरू हुन्छ, त्यो सबै बनाउन सकिन्छ। त्यो बनाएर देखाउन पछि, त्यो पहिला पनि गरेको थियो गर्न चाहिँ। अनि you can see different tool bars modified in this version. अब मोडिफाई गरेको छ डिफ्रेन्ट टुल बार्सहरू यसमा एक्सेल 2007मा। Instead of going to different menu driven system, अनि you can just click on the icon displayed on the top bar. The first bar on the screen is title bar, which is followed with menu bar. अब यसमा के छ त? फर्स्ट बार चाहिँ यो टाइटल बार भयो, यो जसमा टाइटल लेखाएको छ यो बारलाई चाहिँ भन्ने भयो, यो टाइटल बार भयो। अनि यो टाइटल बारमा राइट साइडमा के छ त? मिनिमाइज बटन छ, यो रिस्टोर डाउन बटन छ, अरू म्याक्सिमाइज बटन छ यसमा, यो म्याक्सिमाइज बटन देखाउँछ यसमा। अनि यो क्लोज बटन भयो। अनि यसमा सेभ बटन पनि छ यसमा। अनि यो अन्डु रिडु यो बटन भयो। अनि अफिस बटन भन्ने पनि छ यो, जसलाई अब सिम्पली फाइल पनि भन्छ यसलाई। अब धेरै चिजहरू छ यसमा। अनि मेन्यु बार चाहिँ यिनीहरू हो। मेन्यु बार चाहिँ home, insert, page layout, formulas, data, review, view। यो पुरै बारलाई चाहिँ, यो माथिको निलो बारलाई चाहिँ के भन्छ त? मेन्यु बार भन्ने भयो। अब मेन्यु बारमा चाहिँ मेनु अप्सनहरू छ। Every menu options displays list in the form of pictures. At the bottom you can see sheet tab and horizontal scroll bar. The status bar shows different icons and status of the present window. अब यसमा के भनेको छ त भन्दाखेरि अब यसमा मेनु बारमा चाहिँ मेनु अप्सनहरू हुन्छ। अनि मेनु अप्सनहरू चाहिँ पिक्चरको रूपमा राखेको छ, यो आइकनहरूको रूपमा राखेको छ। यो जस्तै पाइ चार्ट छ भने पाइको चिन्ह छ, पाइ चार्टको चिन्ह छ। अनि बार चार्ट यस्तो बन्छ भनेर देखाएको छ। कोलम चार्ट यस्तै पिक्चरकै फर्ममा छ। यो टेक्स्टहरू सबै यो ए लेखाएको छ, यो सबै पिक्चरको फर्ममा छ यो, हैन। यो सबै पिक्चर पिक्चर जस्तै छ। यो सजिलो बनाएको छ। आइकनहरू तिमीहरूको मोबाइल चलाए जस्तै एकदमै सजिलो छ। यो थिच्ने बित्तिकै त्यो चिज चाहिँ खुल्छ। अब कस्तो राख्ने हो त्यो सबै सेलेक्ट गरेर राख्न मिल्छ यसमा, त्यो भनेको। अनि त्यसमा सिट ट्याब हुने भयो, तलतिर सिट ट्याबहरू छ यो। अनि यसमा लेखेको चिजहरू यसमा देखाउने भयो। अनि यो यसमा चाहिँ यो होरिजेन्टल स्क्रल बार छ, अनि यो चाहिँ भर्टिकल स्क्रल बार छ। राइट साइडमा चाहिँ भर्टिकल स्क्रल बार छ, अनि तलतिर चाहिँ बटममा चाहिँ के छ त? होरिजेन्टल स्क्रल बार छ। अनि त्यसले यताउति सार्न मिल्छ हामीले। अब सेल भनेको के त एक्सेलमा? An intersection of rows and column is called cell. Rows र कोलम चाहिँ इन्टरसेक्ट भयो भने चाहिँ एउटा सेल बन्छ। जस्तै यो रो र जस्तै यो पिक्चरमै देखाइदिउँ एकछिन है। जस्तै यसमा जस्तै यो छ, यो यस्तो छ भने चाहिँ यो कोलम भन्छ यसलाई भर्टिकल, अनि होरिजेन्टल रो भन्छ। अनि त्यो कोलम र रो कट भयो भने चाहिँ बिचमा के भन्यो त? यो चिज, यो बक्सा चाहिँ के हो त? बिचको बक्सालाई चाहिँ के भन्यो त? सेल भन्छ अरे, सेल। अनि यसमा धेरैवटा सेल छ। यो एउटा सेल हो, यो अर्को सेल भयो, यो तिनवटा चारवटा टन्नै सेलहरू हुन्छ यसमा। यो पनि सेल हो, सबै सेल हो हैन, सबै सेलहरू छ। अनि रो र कोलम चाहिँ अब कट भयो भने चाहिँ सेल बन्छ भनेको। An intersection of rows and column is called cell भन्न खोजेको। इन्टरसेक्ट भयो भने रो र कोलम चाहिँ इन्टरसेक्ट भयो भने चाहिँ, कट भयो भने चाहिँ सेल बन्ने भयो। अनि कट भएकोले चाहिँ सेल बन्ने भयो। अनि say row 1 and column A have the cell address A1. Likewise all the cells are given addresses भनेको छ। कोलम ए जस्तै रो 1 र column A have the cell address A1। यो भनेको के त भन्दाखेरि जस्तै यो मैले यो ब्ल्याक कलरको छ जुन चाहिँ, यो ए भनेको कोलम भयो, अनि 1 भनेको रो भयो, अनि A1 भन्छ यो कोलम नम्बर रो कोलम एड्रेस र रो नम्बरलाई चाहिँ यो रिप्रेजेन्ट गर्छ। जस्तै यहाँतिर A1 भनेर लेखाएको छ, नेम बक्समा A1 भनेर आउँछ। जस्तै मैले यहाँतिर थिचेँ अरे, यचको सेकेन्ड रोमा छ यो, H2 हो यो। अनि त्यस्तै जस्तै के को म अब कति 8 रोमा गएँ अरे भन्दाखेरि K8 आउँछ यो यसरी होइन। अनि त्यस्तै यमको यसमा क्लिक गरेँ भने चाहिँ M2 आउँछ। यममा यो पहेँलो बत्ती बलिरहेछ अनि टूमा नि बलिरहेछ भन्दाखेरि यमको सेकेन्ड रो हो यो, अनि यो यनको 8 रो हो, यो यन कोलमको 8 रो। अनि क्यु कोलमको म यतातिर गएँ भने क्यु कोलमको 14th रोमा म छ। मलाई थाहा छैन कहाँ छ भनेर। जस्तै मैले त्यहाँ क्लिक गरेँ, जहाँ पनि क्लिक गर्न सक्छु मैले, यता पनि क्लिक गर्न सक्छु। अब टीको कहाँ छ त? 13th रोमा छ भनेर त्यसले कम्प्युटरले यतिकै पत्ता लगाउँछ त्यसले होइन। तर अब हामीलाई पनि थाहा हुनु पऱ्यो त्यो चिज चाहिँ के हो भनेर। पहिला सुरु कोलम नम्बर लेखिन्छ, कोलम एड्रेस लेखिन्छ, अनि त्यसपछि रो नम्बर लेखिन्छ। त्यो एड्रेसलाई चाहिँ के भन्छ त? सेल एड्रेस भन्छ, सेलको एड्रेस भन्छ। सेल भनेको के भनेको थियो? Intersection of rows and columns. यो बक्सालाई के भन्छ त? सेल भन्छ। यसो यो बक्सामा हामीले जे पनि हाल्नु मिल्छ, नम्बरहरू, लेटरहरू हाल्नु मिल्छ। जस्तै मेरो नाम पनि हाल्नु मिल्छ, जस्तै राजीव लेख्यो होइन। अनि यसमा अर्को सेलमा मैले 1 लेख्न सकिन्छ। अब जति पनि छ त्यो गर्न सकिन्छ। ल मेटाइदिएँ यो। अब एक्टिभ सेलहरू। अब एक्टिभ सेल भनेको यो नर्मली बुझ्दाखेरि यो ब्ल्याक कलर जहाँ क्लिक छ त्यो एक्टिभ हुन्छ। जस्तै यता क्लिक भयो भने यो एक्टिभ सेल हो, यता क्लिक भयो भने यो एक्टिभ सेल हो होइन। अरू ठाउँमा एक्टिभ छैन, एक्टिभ नभएको ब्ल्याक कलरमा आउँदैन। यसरी क्लिक गऱ्यो भने यो पोइन्ट चाहिँ के हो त? यो सेल चाहिँ एक्टिभ सेल हो, अरू ठाउँ इनएक्टिभ हो, अरू ठाउँ चलाउन सकिँदैन, जबसम्म थिच्दैन तबसम्म चल्दैन त्यो अरू ठाउँमा चाहिँ। अब एक्टिभ सेल भनेको बुझिहाल्यो होला। अब एक्टिभ सेलको डेफिनेसन पनि हेरिहालौँ। One of the cells in the worksheet is always active. The cell pointer is at the active cell. The active cell is ready to accept the data. डाटाहरू accept गर्न चाहिँ रेडी भइरहन्छ एक्टिभ सेल चाहिँ। जस्तै मैले यहाँतिर क्लिक गरेँ भने यसमा नम्बरहरू लेख्न सकिन्छ, क्लिक जहाँ गरेको छ त्यहाँ नम्बरहरू लेख्न सकिन्छ। जस्तै 75 लेखेँ मैले, 75 लेखेँ भने यो भयो, एक्टिभ भयो। यो एक्टिभ जहाँ छ त्यहाँ मात्रै क्लिक गर्नु, जहाँ क्लिक गर्यो त्यो एक्टिभ हुने भयो। अनि एक्टिभ नभएको ठाउँ यो भयो। अब यो चाहिँ एक्टिभ भयो, यसमा मैले अब 89 राख्न मिल्छ। अब जति जति पनि नम्बर, लेटर जे पनि राख्न सकिन्छ एक्टिभ सेलमा। अब हामीले मेट्न पनि सकिन्छ यसरी ब्याक स्पेसले अर डिलिट बटनले। अब डाटाहरू एक्सेप्ट गर्न रेडी भइरहन्छ एक्टिभ सेलहरू चाहिँ। अब त्यस्तै सेल रिफरेन्स। अब सेल रिफरेन्सको बारेमा अहिले नि मैले अघि नै भन्छु। सेल रिफरेन्स भनेको चाहिँ सेलको एड्रेस हो। सेल रिफरेन्स भन्छ जस्तै A1 यो यिनीहरू, जस्तै C3, C कोलमको 3 थर्ड रो, अनि ई कोलमको फोर्थ रो यो होइन, अनि एफ कोलमको फर्स्ट रो F1, त्यो सबै के हो त? सेल रिफरेन्स हो। Cell reference, it is the address of the cell denoted using the column label and row number. Column label र रो नम्बरले डिनोट गर्छ। कोलम लेबल भन्दाखेरि यो सबै माथिको जति सबै कोलम हो, एबिसिडीदेखि अब कहाँसम्म जान्छ त्यहाँसम्म होइन, डब्लु यिनीहरू सबै माथिको जति भर्टिकल जाने चाहिँ सबै कोलम हो, अनि होरिजेन्टल जाने चाहिँ सबै रो हो सबै होइन। अब यसमा सिट वानमा चाहिँ टन्नै छ, यसमा सिट वान कि टूमा हो, थ्रीमा रहेछ। ल, यसमा चाहिँ धेरै कोलमहरू धेरै रोहरू छ। अब राइटमा गयो भने, राइटको टपमा गयो भने यहाँतिर देख्न सकिन्छ जति पनि छ रो। अब इन्फाइनाइट रोहरू छ, इन्फाइनाइट त नभन, जस त्यो फिक्स त फिक्स छ, समथिङ कति कति कोलम कति रो छ कि यसमा यहाँ दिइरहेको हुन्छ किताबमा चाहिँ। अब सेल रेफरेन्स भनेको त्यो हो, सेलको एड्रेस हो। It is the address of the cell denoted using the column label and row number in the Excel coordinate. Column label and row number consider cell reference. अब कोलम लेबल र रो नम्बरबाट चाहिँ सेल रेफरेन्स बन्छ। जस्तै एक्जाम्पल B10, बीको कोलम बीको 10th रो चाहिँ रोमा पर्ने भन्दाखेरि यो B10 भनेको अर्थ चाहिँ के त भन्दाखेरि कोलम बी कहाँ छ त, कोलम बीको 10 भन्दाखेरि यो हैन B10, column बीको 10th रो भनेको यो सेलको नाम चाहिँ B10 हो, यो B10 अनि यो B9 भयो, B8 B7 त्यसो हुँदै जान्छ। अब B10 छ किताबमा, यो यसलाई चाहिँ भन्न खोजेको हो त्यो इक्जाम्पलमा। In the cell reference the column label B and row number is 10 भनेको छ। कोलम लेबल चाहिँ B हो, रो नम्बर 10 हो। जस्तै मैले G को 6th रो गर्नु पऱ्यो भने G6 आयो। यो G भनेको चाहिँ कोलम लेबल भयो, 6 भनेको चाहिँ रो नम्बर हो, यो कोलम लेबल यो रो नम्बर भयो। अनि यो सेलको नाम हो, यो G6 चाहिँ सेल रेफरेन्स भन्छ त्यो सेलको नामलाई। अब वर्कसिट हेरौँ। Worksheet composes of the tabular grid of cells. Worksheet भनेको चाहिँ के हो त, टेबुलर ग्रिड अफ सेल हो। A worksheet consist of XFD columns and कति 100,000, 10,000 lakh, 10,48,567 rows. रोहरू चाहिँ 10,48,587 वटा रोजहरू हुन्छ अरे यो। अनि कोलम चाहिँ XFD वटा हुन्छ अरे, XFD वटा कोलम हुन्छ अरे। जस्तै यो यसमा गएको थिएँ म, यो जाँदै जाँदाखेरि माथितिर हेर्दै गयो भने XFD वटा कोलम हुन्छ अरे। यसमा अति नै धेरै छ। ल एबिसी यसै ल यो टाइम लाग्छ धेरै नै। यो बिजिई बिजिएफ त्यसरी हुँदै हुँदै जाँदाखेरि XFD एउटा कोलम हुन्छ अरे। अनि रो नम्बर चाहिँ यसरी तल जाँदै जाँदाखेरि 10 लाख समथिङवटा कोलम के अरे रो हुन्छ अरे। ल मैले 2416 सम्म गरेँ। यो यिनीहरू चाहिँ टन्नै हुन्छ, 10 लाख समथिङ रो हुन्छ अनि XFD कोलम हुन्छ। त्यो भनेको अति नै धेरै हो, अति नै ठुलो पेज हो त्यो। अब त्यो भइहाल्यो वर्कसिटको बारेमा कुरा हेऱ्यो भने वर्कसिट भनेको चाहिँ जहाँतिर हामी काम गर्छौँ, जहाँतिर हामीले लेख्छौँ त्यो सबै वर्कसिट हो। वर्कसिटहरूको नाम छ sheet 1, sheet 2, sheet 3, sheet 4, sheet 5 यिनीहरू छ। यो पेज नम्बर हो। पेज नम्बर 1मा यो के कुरा लेख्ने त्यो लेख्ने, पेज नम्बर 2मा के लेख्ने त्यो लेख्न सकिन्छ हामीले, त्यस्तो हो। अब 103 पनि भयो। अब 104मा के छ त हेर। ल यो वर्कसिटहरू दिएको छ, sheet 1, sheet 2, sheet 3 यसमा पनि दिएको छ। अब workbook, a workbook is the collection of one or more worksheets. It is the container of one or more worksheets. Worksheets are pages within workbook भनेको छ। अब के भन्यो त भन्दाखेरि हामीले जस्तै पेज कपी भन्छ नि हामीले, कपीमा अर बुक भन्छौँ, बुकमा धेरै पेज हुन्छ होइन। अब त्यो पेजहरूको नाम चाहिँ सिट भनेर लेखाएको छ, sheet 1, sheet 2, sheet 3, यो यिनीहरू पेज हो सबै। यो कपीको पेज भने जस्तै बुकको पेज भने जस्तै यो पेजको नाम चाहिँ दिएको छ। यो सबै वर्कसिट भयो। अनि यो पुरै हामीले यो फाइल जब क्रिएट गर्छौँ नि तब त्यो फाइललाई चाहिँ के भन्छ त, पुरै फाइललाई चाहिँ वर्कबुक भन्छ। अब यसमा 10वटा छ पेज, अब थप्दै जान सक्छ हामीले, अझै 12 13वटा 14वटा जति पनि थप्न सकिन्छ हामीले। अब त्यसलाई जब हामीले सेभ गर्छौँ तब चाहिँ वर्कबुक बन्छ। बुक पनि अब एकैचोटि बनाए होइन नि त, अब लेख्दा लेख्दै बुक बन्छ नि होइन। त्यसै कपी पनि अब यतिकै भरिने त होइन, होमवर्क गर्दा गर्दै भरिन्छ भने जस्तै हो।
पेजहरू थपिँदै थपिँदै जान्छ अनि पेजमा हामीले भर्दै भर्दै जान्छ अनि त्यो एउटा बुक जस्तै बन्छ अनि त्यसलाई चाहिँ वर्कबुक भन्ने भयो। यो सिट 1, सिट 2, सिट 3, यसमा तिन तिन पेज भएको बुक भयो, त्यसलाई चाहिँ वर्कबुक भन्ने भयो। अनि collection of one or more work sheets are workbook। अनि त्यस्तै वर्कसिट भनेको चाहिँ त्यसको पेज हो। जस्तै सिट 1, सिट 2, सिट 3 छुट्टा छुट्टै गऱ्यो भने चाहिँ वर्कसिट भन्यो, अनि पुरै कम्बाइन रूपमा हेर्ने भने चाहिँ त्यो वर्कबुक हो। अब त्यस्तै ओपनिङ वर्कबुक। अब वर्कबुक कसरी ओपन गर्ने त? As you start your Excel, first workbook is open for you. If you want to open the new workbook, click on new and select blank workbook from the dialog box भनेको छ। अब फर्स्टमा एक्सेल खोल्ने बित्तिकै, जस्तै खोल्ने बित्तिकै हामीले यो देख्न सकिन्छ। हामीले यो वर्कसिटहरू सिट 1, सिट 2, सिट 3सम्म देख्न सकिन्छ। अब थप्न मिल्छ सिटहरू भनेको थियो, थपि पनि सकेको छ यहाँ 15सम्म होइन। अब त्यो चिज चाहिँ गर्न सकिन्छ। अनि जस्तै अब नयाँ एउटा वर्कबुक खोल्नु पऱ्यो भने चाहिँ के भने त, फाइलमा जाने, न्युमा जाने, अनि त्यसपछि ब्ल्याङ्क वर्कबुक थिच्नु पऱ्यो, अनि क्रिएट थिच्नु पऱ्यो होइन। अब नयाँ क्रिएट भयो। अब अघि नै 15वटा कतिवटा थियो यसमा 15वटा छ होइन। अब नयाँ एउटा खुल्यो, बुक 2 भन्ने छ, यो सिट 3सम्म छ। तिन तिन पेजको वर्कबुक खुल्दो रहेछ जहिले। अनि बुक 1 भनेको चाहिँ वर्कबुक 1 हो, बुक 2 भनेको वर्कबुक 2, नयाँ खोलेको बुक 2 भयो, यो पुरानो हो, यो पुरानो 15 पेज नम्बरको गरेको थियो, यसमा नयाँ 3 नम्बरको 3 पेजको छ। फेरि नयाँ बनाउने भने फेरि गर्न सकिन्छ। यसमा नि सेम टेम्प्लेटहरू त्यस्तो सबै लगाउन मिल्छ, यसमा इन्स्टल टेम्प्लेटहरू सबै गर्न मिल्छ। यसमा अब तन्ने खालको रहेछ टेम्प्लेटहरू क्रिएट गरिदिउँ, यस्तो यस्तो खालको छ। अब यसमा के के भर्न मिल्छ त्यो भर्न सकिन्छ। लोन एमाउन्ट रे, एनुअल इन्ट्रेस्ट रेट, यो सबै अब यसमा राख्यो भने, यसमा नम्बर राख्यो भने यसमा अटोमेटिकली क्यालकुलेट हुन्छ। यसमा नम्बर राख्दै जाने हो भने अटोमेटिकली क्यालकुलेट हुन्छ। यसमा फर्मुलाहरू राखेको हुन्छ, त्यही भएर यो टेम्प्लेटको कुरा पनि भइहाल्यो। यो टेम्प्लेटको कुरा चाहिँ एक्स्ट्रा मैले बनायो। ल ल अब सेभिङ वर्कबुक पनि हेरिहालौँ। सेभ गर्नुको लागि चाहिँ के गर्छ त, प्रेस कन्ट्रोल यस, कन्ट्रोल यस थिच्ने बित्तिकै त्यो सेभको डायलग बक्स खुल्छ। त्यसपछि हामीले त्यसमा नाम लेख्ने छ भने नाम लेख्न सकिन्छ। Press control S, you will be greeted with the following dialog box. Type the file name and then press the save button भनेको छ। सेभिङ जस्तै यसलाई जस्तै वर्कबुक 1मा मैले के पनि ल्याएको छैन तै पनि सेभ गर्न सकिन्छ। जस्तै फाइलमा गयो, सेभ बटन थिच्यो अनि सेभको डायलग बक्स खुल्यो, अनि त्यसमा हामीले नाम राख्न सकिन्छ अनि सेभ गर्न सकिन्छ। त्यो गर्नुको सट्टा अब किताबमा के भनेको छ, कन्ट्रोल र यस थिच भनेको छ। किबोर्डमा कन्ट्रोल बटन छ लेफ्ट बटम लेफ्ट कर्नरमा, त्यो कन्ट्रोल र यस बटन थिच्ने बित्तिकै यहाँ एउटा डायलग बक्स खुल्यो। मैले माउस साउस के पनि चलाएको छैन। कन्ट्रोल र यस थिच्यो भने यो सेभको डायलग बक्स खुल्छ, सेभ एजको डायलग बक्स खुल्छ। अनि त्यसमा हामीले के भनेर सेभ गर्ने त्यो सेभ गर्न सकिन्छ। सेम अब पावर पोइन्ट वर्ड चलाएको जस्तै हो। जस्तै राजीव भनेर मेरो नाम सेभ गरेँ। अब नर्मली चाहिँ डकुमेन्टमा गएर सेभ हुन्छ, यो this पिसीको डकुमेन्ट फोल्डरमा गएर सेभ हुन्छ। अब त्यो फोल्डर चेन्ज गर्नु छ भने चाहिँ यहाँतिर जुनै पनि अप्सनमा चेन्ज गर्न सकिन्छ। आफूलाई जुन जहाँ मन लाग्छ त्यहाँ सेभ गर्न सकिन्छ। जस्तै डेस्कटपमा मलाई मन लाग्यो अरे डेस्कटपमा सेभ गरिदियो अनि सेभ भनिदियो, मैले राजीव भनेर सेभ गरेको छु। अब त्यो चिज चाहिँ आउँछ कि आउँदैन हेरौँ। आयो होइन, राजीव भनेर छ। अब त्यो सेभ गर्ने प्रोसेसमा थियो अघि नै। ल यो सेभ भइसक्यो। अब यो खोलेर हेऱ्यो भने त्यही कुरा खुल्छ जुन चिज ब्ल्याङ्क डकुमेन्ट हो, सिट 15सम्म थियो त्यो खुल्यो। ल यो आज 104सम्म भयो। ल आज यति नै गरेँ। यो सेभको डायलग बक्ससम्म सक्यो। यो सेभको डायलग बक्स मैले देखाइहालेँ, यो सेभ गर्न सकिन्छ। अनि एचटिएमएल फर्मेटको पनि हेरिहालौँ एकछिन। सेभ एचटिएमएल फर्मेटमा नि हामीले सेभ गर्न सकिन्छ। त्यसको लागि चाहिँ सेभ एज जाने, त्यस पछाडि चाहिँ यहाँतिर HTML भनेर होला यहाँ। जस्तै यो HTML नभए यतातिर जस्तै book2.html भनेर गर्न सकिन्छ, .html भनेर लेख्न सकिन्छ डाइरेक्टली, अनि सेभ थिच्न सकिन्छ। सेभ भयो हाम्रो। त्यो HTML file भनेको चाहिँ वेब ब्राउजिङ फाइल हुन्छ, .html यसरी गर्न सकिन्छ हामीले। ल आज चाहिँ यति नै गरौँ। यही चिजलाई ब्राउजरबाट खोल्न पनि सकिन्छ हामीले यो HTML फाइललाई चाहिँ ओपन विथ गरेर, जस्तै इन्टरनेट एक्सप्लोररबाट गर्ने कि केबाट गर्ने त्यो गर्न सकिन्छ। ल यो खाली थियो त्यही भएर यस्तो आएको, यो खाली नै छ। ल त आजलाई यति नै गरौँ, अब टाइम पनि सक्यो। अब पेज नम्बर 105देखि पछि नेक्स्टमा गरौँ ल। अब ल बाई बाई सबैलाई।
Bye sir.
Bye bye sir.
Bye sir.
ल यो Practice गर सबैले है।
Bye sir.
ल त बाई बाई सबैलाई, have a nice day.